गरिमा चौधरीलाई न्याय देऊ सरकार भन्दै यहाँ नाराबाजी भइरहेको छ।
गरिमालाई न्याय दे,
सबैजना दिदीबहिनीहरू आज आउनु भइसकेको छ यस ठाउँमा।
बालेन सरकार बोलिदेऊ, हाम्रो कुरा सुनिदेऊ, बालेन सरकार बोलिदेऊ, हाम्रो कुरा सुनिदेऊ, गृहमन्त्री बोलिदेऊ,
बलात्कारपछि उहाँको हत्या गरिएको थियो र यसलाई गरिमा चौधरीलाई चाहिँ हामीले जसरी हुन्छ उद्यम भनेर चाहिँ यहाँ हजारौँ सयौँजना महिला दिदीबहिनीहरू आउनु भइसकेको छ।
गृहमन्त्री बोलिदेऊ, हाम्रो पीडा सुनिदेऊ।
यसमा
हामीलाई पैसा चाहिँदैन, बच्ची मार्न पाइँदैन, हामीलाई क्षतिपूर्ति चाहिँदैन, चेली मार्न पाइँदैन, हत्यारालाई फाँसी होस्, हत्यारालाई फाँसी होस्, हत्यारालाई फाँसी होस्, बलात्कारी मुर्दाबाद, बलात्कारी मुर्दाबाद, बलात्कारी मुर्दाबाद, बलात्कारी मुर्दाबाद। We want justice. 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 Justice for Garima. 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 We want justice. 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 Justice for Garima. Justice for Garima. Justice for Garima. Justice for Garima. We want justice. We want justice. We want justice. गरिमालाई जस्टिस they. गरिमालाई जस्टिस they. गरिमालाई न्याय दे. गरिमालाई न्याय दे. हामीलाई रोक्न पाइँदैन। हामीलाई रोक्न पाइँदैन। हामीलाई रोक्न पाइँदैन। हामीलाई रोक्न पाइँदैन। We want justice. We want justice. We want justice. Justice for Garima. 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 गरिमालाई न्याय दे. गरिमालाई न्याय दे. गरिमालाई न्याय दे. गरिमालाई न्याय दे. बालेन सरकार बोलिदेऊ।
बालेन सरकार बोलिदेऊ, दोषीलाई न्याय देऊ, दोषीलाई चाहिँ कारबाही गर, पीडितलाई चाहिँ न्याय देऊ भनेर उहाँहरूको एउटा भाषण चलिरहेको छ। यति बेलामा हामीले देख्न सक्छौँ माइतीघर मण्डलामा यहाँ आज सयौँ हजारौँ प्रहरी जवानहरू प्लस उहाँको अधिकृतहरू र यहाँ सबैजना महिला दिदीबहिनीहरू यो रेपको घटनालाई लिएर एकदमै चर्को यहाँ विरोध भइरहेको छ र यो जायज पनि छ, उहाँहरूको माग एकदम जायज पनि छ। जस्तो हाम्रो पीडितलाई चाहिँ न्याय दिनैपर्छ सरकारले जसरी हुन्छ। सानो बालिका, सानो बच्चा जुन 3 वर्षको हिजो त्यहाँ बलात्कारपछि उसको हत्या गरिएको छ। नेपालमा चाहिँ अहिलेसम्म फाँसी दिएर मार्न सक्ने ऊ चाहिँ छैन, मार्ने भन्ने त्यो ऊ चाहिँ छैन, होइन, कानुन कहीँ पनि छैन। तर हदभन्दा हद पीडा दिएर, दुःख दिएर चाहिँ त्यस्ता दोषीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने हाम्रो सबैजना यहाँ आउनुभएका, उपस्थित हुनुभएका व्यक्तिहरूको चाहिँ माग हो।